यर्मीयाको पुस्तक अध्याय 14। खडेरी, अनिकाल, तरबार। खडेरीको विषयमा यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यहुदा विलाप गर्छ र त्यसका सहरहरू दुर्बल भएका छन्। तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको छ। त्यसका भारदारहरू आफ्ना नोकरहरूलाई पानी लिन पठाउँछन्। तिनीहरू कुवामा जान्छन् तर पानी पाउँदैनन्। तिनीहरू आफ्ना भाँडाहरू रित्तै लिएर फर्कन्छन्। तिनीहरू हरेस खाएर र आत्तिएर आफ्ना टाउका ढाक्छन्। देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परेको छ। किसानहरू हरेस खाएर आफ्ना टाउका ढाक्छन्। घाँस नभएकोले वनका मुडुली मृगले पनि आफ्नो भर्खर जन्मेको बच्चालाई छोडेर जान्छ। वनगधाहरू नाङ्गो डाँडामा उभिएर स्याल झैं पानीको निम्ति हाँप्छन्। हरियो खर्क नभएकोले तिनीहरूका आँखा तिर्मिराउँछन्। हाम्रा अधर्मले हाम्रा विरुद्धमा गवाई दिए तापनि हे परमप्रभु, तपाईँकै नाउँको खातिर केही काम गर्नुहोस्, किनकि हाम्रो धर्मत्याग साह्रै ठूलो भयो। हामीले तपाईँको विरुद्धमा पाप गरेका छौं। हे इसरायलको आशा, दुःखको बेलामा त्यसलाई उद्धार गर्नुहुने यस देशमा तपाईँ किन एक परदेशी जस्तै हुनुहुन्छ? एक रातको निम्ति मात्र अडिने यात्री जस्तै किन हुनुहुन्छ? आश्चर्यमा परेको मानिस झैं तपाईँ किन हुनुहुन्छ? बचाउन नसक्ने वीर पुरुष झैं किन हुनुहुन्छ? हे परमप्रभु, तपाईँ हाम्रा माझमा हुनुहुन्छ। हामी तपाईँकै नाउँले कहलाइएका हौं। हामीलाई नत्याग्नुहोस्। यस प्रजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू त बरालिएर हिँड्न साह्रै मन पराउँछन्। तिनीहरूले आफ्ना खुट्टालाई बसमा राख्दैनन्। यसैले परमप्रभुले तिनीहरूलाई ग्रहण गर्नुहुन्न। अब उहाँले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ र तिनीहरूका पापको दण्ड तिनीहरूलाई दिनुहुनेछ। तब परमप्रभुले मलाई भन्नुभयो, यस जातिका भलाइको निम्ति प्रार्थना नगर। तिनीहरू उपवास बसे तापनि म तिनीहरूको दुहाई सुन्ने छैन। तिनीहरूले होम बलि र अन्न बलि चढाए तापनि म यी ग्रहण गर्ने छैन। त्यसको सट्टा म तिनीहरूलाई तरबार, अनिकाल र रूढीले नाश गर्नेछु। तर मैले भने, परमप्रभु परमेश्वर, हेर्नुहोस्, अगमवक्ताहरूले त तिनीहरूलाई भनिरहेछन्, तिमीहरूले तरबार देख्ने छैनौ अथवा तिमीहरूमा अनिकाल नै पर्ने छैन र म तिमीहरूलाई यस ठाउँमा धेरै समयसम्म रहने शान्ति दिनेछु। तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबाणी कहिरहेछन्। मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छकाउने कुराहरूका अगमबाणी कहन्छन्। यसकारण ती अगमवक्ताहरूका विषयमा जो मेरो नाउँमा अगमबाणी कहन्छन्, तिनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाएको होइन, तापनि तरबार र अनिकालले यस देशलाई छुने छैन भनी तिनीहरू भन्दैछन्। तरबार र अनिकालद्वारा नै ती उही अगमवक्ताहरू नाश गरिनेछन्। अनि तिनीहरूले अगमबाणी गरेका ती मानिसहरू चाहिँ तरबार र अनिकालको कारण यरूशलेमका गल्लीहरूमा फ्याँकिनेछन्। तिनीहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूलाई गाड्ने कोही हुने छैन। तिनीहरूले पाउनुपर्ने संकष्ट म तिनीहरूमाथि नै खन्याउनेछु। तैँले तिनीहरूलाई यो कुरा भन्, मेरा आँखाबाट दिनरात आँसु बगिरहोस्, त्यो बग्न नथामियोस्, किनकि मेरो प्रजा, मेरी कन्ने छोरीले साह्रै चोट पाएकी छ, ठूलो चोट पार्ने चुटाई त्यसले पाएकी छ। यदि म देशमा गएँ भने त्यहाँ तरबारले मारिएकाहरू देख्छु। यदि म सहरमा पसे भने त्यहाँ अनिकालले पीड़ित भएकाहरू देख्छु। अगमवक्ता र पुजारी दुवै तिनीहरूले नजानेको देशमा गएका छन्। के तपाईँले यहुदालाई बिल्कुलै त्याग्नु भएको छ? के तपाईँले सियोनलाई घृणा गर्नुहुन्छ? तपाईँले हामीलाई निको नहुने गरी किन दुःख दिनुभयो? हामीले शान्तिको आशा गर्यौं तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं तर त्रास पो आइलाग्छ। हे परमप्रभु, हामी आफ्नो दुष्ट्याई र हाम्रा पिता पुर्खाहरूको दोष स्वीकार गर्दछौं। साँच्ची नै हामीले तपाईँको विरुद्धमा पाप गरेका छौं। तपाईँका नाउँको खातिर हामीलाई तुच्छ नठान्नुहोस्। तपाईँको महिमित सिंहासनको अनादर नगर्नुहोस्। हामीसित गर्नुभएको आफ्नो करारको सम्झना गर्नुहोस् र त्यो भङ्ग नगर्नुहोस्। जाति जातिहरूका व्यर्थका देवताहरूमध्ये कसैले वर्षा ल्याउन सक्छ र? अथवा के आकाश आफैले झरी वर्षाउन सक्छ? हे परमप्रभु हाम्रा परमेश्वर, त्यो गर्ने त तपाईँ नै हुनुहुन्छ। यसै कारण हामी हाम्रो आशा तपाईँमा राख्दछौं, किनकि तपाईँले मात्र यी सबै गर्नुहुन्छ।